यानि कि जनताबाट चुनाव नभएर संसदका सांसदहरूले आफ्नो देशको प्रधानमन्त्री चुन्ने व्यवस्था छ। नेपालको संविधानको धारा 74, 75 र 76 मा यो व्यवस्था स्पष्ट लेखेको छ। अनि तपाईहरूले चाहेर पनि आफूले मन पराएको मान्छे, यो देशको भविष्य बनाउने मान्छे तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्न। किनकि 5 पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू, 3 पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू, पटक पटक फेल भएका फेल कहाँ छन्, तपाईँका साथीहरू कहाँ छन्, तपाईँका दिदीबहिनीहरू कहाँ छन् भनेर यदि मैले हात उठाउन लगाएँ भने पनि सबैभन्दा धेरै दाजुभाइहरूले भन्नुहुन्छ कि हामी यो देशमा आज भविष्य भनिरहेका छौँ। हाम्रो देश के अमेरिकाभन्दा, के जापानभन्दा, के अस्ट्रेलियाभन्दा प्राकृतिक